Guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 6 बजेको छ। हामी टुर जाँदैछौँ भिजिटमा है नेपालगञ्ज। म तपाईँलाई बाहिरको दृश्य देखाउँछु। पुरै अँध्यारो रहेको छ। बाहिरको दृश्य हेर्नुहोस्, पुरै अँध्यारो छ। यो अँध्यारोमा चाहिँ हामी जानेछौँ। ठ्याक्क हाम्रो 7 बजीतिर बस छ। अनि अहिले चाहिँ म एकछिन यसो साथीको रुममा जानेछु है त। गाइस, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पुरै अँध्यारो छ होइन। म चाहिँ अहिले रुमबाट निक्लिसकेको छु। अब चाहिँ म जाँदैछु होइन। ठ्याक्क आज चाहिँ टुर जानुपर्छ मस्तसँग साथीहरूसँग है। यो रहेको छ यहाँ सब्जी मन्डी। बिहानको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। बिहानको दृश्य यस्तो छ यतातिर। बजेर 20 मिनट गइरहेको छ। हेर्न सक्नुहुन्छ यतातिरको दृश्य हेर्न सक्नुहुन्छ। बिहान बिहान स्टल लागिसकेको छ। यतातिर चाहिँ पुरै हुस्सु छ है गाइजहरू। बिहान बिहानै बाटो काट्न पनि गाह्रो छ, पुरै हुस्सु लागेको छ होइन साथीहरू। म साथीको रुममा जाँदैछु अहिले चाहिँ है त। सो फाइनल्ली अनिलको रुममा चाहिँ हामी आइसकेका छौँ। अनिल हेर्न सक्नुहुन्छ अब
भर्खर उठिरहेको छु है गाइज म।
सती रहेछन् अनिल अहिले चाहिँ होइन। ट्याक्क अब चाहिँ हामी एकछिन पछाडि चाहिँ ट्याक्क हामी जानेछौँ, हेर्दै जानु होला। यी अनिल चाहिँ सती रहेछन् होइन। एकछिन पछाडि हामी जानेछौँ, बाहिन चोक जान्छौँ। त्यहाँ चाहिँ हाम्रो बस आउनेछ अनि त्यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु हुन्छ नेपालगञ्जसम्म। हाम्रो सिजी फ्याक्ट्री टुर कस्तो हुन्छ सबै अल तपाईँलाई डिटेल देखाइदिन्छु सिजी फ्याक्ट्रीको, हजुरहरू हेर्नु होला है त।
बाइन चोकनेर जाऊ,
अहिले चाहिँ हामी हिँडिसकेका छौँ होइन। अनिल पनि सत्येर रेडी भइसकेका छन्।
बाइन चोक तिमी बाइन चोकनेर गएर बस होइन।
अब चाहिँ हामी जानेछौँ, लागौँ झ्याप्प अब जानेछौँ है त।
पफले बोलाएको त्यहाँ जान्छ हामी।
जाउँ,
लिस्ट चोक
आऊ आऊ। गाइस हेर्न सक्नुहुन्छ पुरै हुस्सु लागिरहेछ होइन। हामी चाहिँ यसो यता जाने ल।
यता जाने।
हामी चाहिँ दुईवटा ठ्याक्क हिँडिसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ अगाडिको दृश्य तपाईँहरूले, पुरै होइन कुहिरो लाग्छ। हेर्न सक्नुहुन्छ हामीहरूसँग यस्तो पन्जा सन्जा होइन, गलबन्दी ओरेर ठ्याक्क सेफ्टीहरू छ हामीहरूसँग। अनि यस्तै हो गाइस, बिहान बिहान टुर जानुको पनि हल्का घाटा हल्का फाइदा सबै हुने गर्छ।
तगडा आज नि हिजो जस्तै गर्छ होला यार, तगडा आज नि हिजो जस्तै गर्छ होला यार।
हिजो जस्तै गऱ्यो भने त बाँच्न सकिन्न आज गाइजहरू। पुरै क्या बाटै देखिया छैन गाइजहरू, क्यामेरामा त अलिअलि देखिया होला होइन। हल्का धुलो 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 अनि बाटो नदेखिया जस्तो भइरहेछ।
हो, यति गराउ, यति गराउ यहाँ, यति गराउ।
हो ठिक छ, त्यो पनि दामी छ।
देखिया छ त अहिले त खतरा यार।
मस्त सिंह गाइजहरू अगाडि हेर्न सक्नुहुन्छ पुरै कुहिरो क्या, कुहिरो पुरै घरहरू सबै ठाउँमा कुहिरो छ गाइजहरू। के गर्नु यस्तै हो होइन। प्रेम आइसके होइन, हामीले चाहिँ यहाँ प्रेमको बाटो हेरेका थियौँ। अब चाहिँ हामी यहाँ ट्याक्क जाँदैछौँ होइन।
यस्तो हेर न बाबा यार।
यहाँनिर तिनजना अहिले गइसक्यौँ। अब चाहिँ त्यहाँ बस आउनेछ अनि त्यहाँनिरबाट पनि हामी सबै साथीहरू जानेछौँ है त। सो गाइज यतातिर हेर्न सक्नुहुन्छ पुरै सब्जीहरू बिहान बिहान यस्तै छ गाइज। हेर्न सक्नुहुन्छ बाइन चोकमा अनि पुरै कुहिरोहरू लागिसकेको छ होइन, यस्तै छ हेर्न सक्नुहुन्छ। सो गाइज यहाँबाट हेर्न सक्नुहुन्छ केही बाटो नै देखिँदैन गाइजहरू यार, यस्तो कुहिरो लागेको छ यतातिर, यस्तो जाडो छ केही बाटो नै देखिँदैन होइन। अहिले चाहिँ हामी अब यहाँ बाटो हेर्नेछौँ बसको एकछिन। सो गाइज अहिले चाहिँ हामी 3-4 जना केटाहरू फेरिसकेका छौँ होइन। अब चाहिँ हामी यहाँ एकछिन बाटो हेरेर, बसको बाटो हेरेर होइन, बस आउँछेको छ होइन। हामी सब केटाहरू अब बसमा गएर बस्ने हो मस्तसँग होइन। यहाँ सुरुमा यिनी चाहिँ आइसकेकी छिन् हजुर, अनि अङ्कल पनि ठ्याक्क आइसक्नु भएको छ। केटाहरू सब गइसकेका छन् होइन। अब चाहिँ हामीहरू पनि मस्तसँग नेपालगञ्ज हिँडिने हो साथीहरू। आज रमाइलो गर्नुपर्छ नेपालगञ्ज होइन। अब यहाँदेखि माथिबाट गएर वीरेन्द्र चोकबाट फर्केर हामी फेरि नेपालगञ्ज जानेछौँ होइन। हामीले तेल हाल्दैछौँ गाडीमा। अहिले चाहिँ तेल हाल्ने कार्यक्रम भइरहेछ गाडीमा होइन। ट्याक्क लगाएर पेट्रोल पम्पतिर रोकिरहेछौँ हामीहरू। टङ्की फुल गरिसक्यौँ होइन। अब चाहिँ टङ्की फुल गरेर पछि अब चाहिँ हामी ठ्याक्क जाने हो। सर।
अब चाहिँ हामी यहाँबाट जानेछौँ। हाम्रो सबै आइसक्नु भएको छ होइन। तपाईँहरूले अङ्कलले गाडी चलाइराख्नु भएको छ, हाम्रो यहाँ दर्शन भइसकेको छ होइन। त्यही हो हाम्रो कलेज, त्योदेखि पछाडि छ हाम्रो कलेज चाहिँ होइन। अहिले चाहिँ कलेजसम्म पुगिसकेका छौँ। अब फेरि यहाँबाट जानेछौँ हामीहरू होइन। यहाँ ठ्याक्कै जानेछौँ नेपालगञ्ज साथीहरू। सो गाइस अहिले हामीहरू चाहिँ हामीहरूसँग चाहिँ यहाँ जानुहुन्छ अनि यहाँ जानुहुन्छ दुईजना सरहरू जानुहुन्छ। अनि ठ्याक्क हाम्रा साथीहरू चाहिँ यहाँ छन् होइन। यहाँ चाहिँ हाम्रा साथीहरू पहिल्यै नै रेडी भएका छन् होइन। अब आधा साथीहरू चाहिँ तल बखरियाबाट झर्छ, बखरियाबाट चढ्नेछन् साथीहरू होइन। आधा चाहिँ हामी यहाँ चढिसकेका छौँ। अब चाहिँ यहाँबाट सर जाने हो मस्तसँग। केटाहरू आएका छन्, टोली आयो, टोली जुरेल डनको टोली आएको छ है गाइजहरू। ल रमाइलो टोली आइसकेको छ। अब चाहिँ यहाँ रमाइलो नै हुनेछ होइन साथीहरू। फाइनली गाइस घामको मुख देखिएको छ। यो चाहिँ अघि भर्खर आएको ट्रक हो होइन। यो चाहिँ यहाँ यस्तो अवस्थामा परेको छ, हेर्न सक्नुहुनेछ। यो कतिखेर भयो यस्तो? भर्खर भयो? ए कसैलाई चोट सोट त लागेन?
मान्छे देखिया छैनन् अहिले।
ए पुरै यस्तो भएको छ, मान्छे देखिया छैनन् है। त्यहाँदेखि सिधै तल गएका छन् क्या हो।
यो गाडी भर्खर आयो, हामीभन्दा अघि गएको छ। ओइ आमै जम्मा ओइ।
पुलिस आएन नि त जमानामा।
आजको दुर्घटना हेर्नुहोस् गाइस, आज यस्तो दुर्घटना भएको छ होइन। यहाँदेखि पुरै हेर्न सक्नुहुन्छ, पुरै यो तेलभरि, पुरै यो ट्याङ्कीको तेलभरि पुरै गएको छ गाइजहरू होइन। अघि भर्खर हामीलाई ओभरट्याक गरेर यो गाडी चाहिँ आएको थियो। अनि यो गाडी आइसकेपछि ओभरट्याक होइन, ओभरट्याक होइन, अघि भर्खर आएको थियो हामीहरूसँग यो गाडी।
ड्राइभर भागिसकेको छ, सिमेन्ट सब तल छ।
अनि यहाँ चाहिँ यसरी पल्टेको रहेछ। ड्राइभर अहिले चाहिँ भेटिएको छैनन् रे,
ड्राइभर भागिसकेको छ क्या,
ड्राइभर भेटिएको छैनन् रे। यहाँ चाहिँ ट्रक पल्टिएको छ, पुरै काच्याकुची भएको छ गाइजहरू, पुरै काच्याकुची।
ड्राइभर भागिसकेको छ।
यो चाहिँ अमिल, यो ठाउँको नाउँ क्या?
यो चाहिँ अमिलिया जाने बाटोमै हो, डमारगाउँभन्दा अगाडि र अमिलियादेखि बिचमै भएको
भन्ज्याङतिर।
यो भन्ज्याङतिर चाहिँ यस्तो अवस्थामा भएको छ।
भन्ज्याङ लेक साइड निरै भनौँ होइन, एक्सिडेन्ट भएको हो। अब गाडी ओभरटेक गर्ने क्रममा चाहिँ अब एक्सिडेन्ट भएको हो, त्यति नै हो। यो पहाडतिर गाडी चलाउँदा अलि सतर्क भएर गाडी चलाउनु पर्छ, घुम्तीहरूमा ओभरटेक गर्नु हुँदैन। यस्तै त अगाडि परेन, सिमेन्ट लगेको गाडी बहुत धेरै सिमेन्ट नोक्सानी भयो, ड्राइभर त भागेर अब कता गयो थाहा भएन होइन।
सो गाइस अहिले चाहिँ हामी यहाँ पिसाब सिसाब फेर्न सबै केटाहरू सबै झरिसकेका छन् होइन। यहाँ चाहिँ अहिले त बाटो हेर्दैछौँ, यी अहिले जाँदैछ नेपाल प्रहरीको गाडी। त्यहाँ माथि चाहिँ ट्रक दुर्घटना भएको थियो है। हामीहरूभन्दा ठ्याक्कै अगाडि आएको ट्रक चाहिँ दुर्घटना भएको थियो। अनि त्यो चाहिँ म एकछिन पछाडि फेसबुकमा पनि राख्ने छु होइन। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। आहा, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी टक्क उभिरहेछौँ होइन। ल यहाँ चाहिँ अहिले फोटो खिच्ने चाहिँ कार्यक्रम भइरहेछ, फोटो खिच्ने कार्यक्रम भइरहेछ।
मान्छे रहेछ
हाम्रो
ठाउँ नथाहा मान्छे यार, हामी पो ठाउँ थाहा छ यार। छुटो लाएर फेरि छोडिदिन्छु बेला।
फोटो खिच्ने कार्यक्रम भइसकेको छ होइन गाइजहरू। अब चाहिँ हामी जाँदैछौँ ठ्याक्क साथीहरूसँगै छौँ होइन।
छिटो तर छिटो।
हामी कहाँ पुग्यौँ अहिले?
अहिले ट्याक्कै हामी पुग्यौँ अमिनले।
अमेलिया पुगेका छौँ अहिले। हाम्रो लोकेसन अहिले अमेलिया छ होइन।
लोकेसन
फोटो खिच्दैछौँ अमेलियामा, हामीले फोटो सोटो खिचिसकेका छौँ होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ हामी चाहिँ अहिले अमेलियामा आइसकेका छौँ होइन। अब यो अमेलियामा चाहिँ हामी नास्ता खाने छौँ। अब यहाँ चाहिँ हामीले नास्ता खानेछौँ है। सो हामी अमेलियाको यो एउटा पसलमा चाहिँ नास्ता खान आइसकेका छौँ होइन। सबै साथीहरूलाई हेर्न सक्नुहुन्छ। 50मा जान्छ रे गाडी, अहिले चाहिँ 8:35 भइरहेछ होइन। ठिकै छ। अहिले चाहिँ हामी नास्ता खान बसिरहेका छौँ होइन, हाम्रो यो लोकेसनमा होइन। हाम्रो साथमा छन् साथीहरू पनि, साथीहरू छन् साथमा है। अनि हामी चाहिँ अब नास्ता खानेछौँ, अनि खाइसकेपछि कुरा गरौँ है त। सो फाइनली गाइज हामीले चाहिँ अहिले नास्ता खाएर जाँदैछौँ होइन। नास्ता खाइसक्यो, अब चाहिँ हामी जानेछौँ। सो गाइज हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा आइसकेका छौँ होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के फोहोरहरू फाल्दा चाहिँ फोहोरहरू फाल्यो केही गर्यो थुक्यो भनेपछि 500 रुपियाँ जरिमाना लाग्ने रहेछ होइन। 500 रुपियाँ जरिमाना लाग्छ रे। त्यही भएर यहाँ चाहिँ यस्तो फाल्ने काम नगर्नु होला। हेर्न सक्नुहुन्छ यो बाँकेको इलाका। के समाचार? नकुमारको परिस्थिति भन्ने
के ड्राइभर आयो? मैले एक्टिङ गर्ला थिएँ, गानै बन्द गरिदिएँ यार।
टुल्लुको दोस्रो भाइ, उल्लु बेबी।
फाइनली गाइस मैले एकजना गरिबको बच्चा भेटिसकेँ। मलाई यहाँसम्म कुलबाईले पुऱ्याउनु भयो, कुलदाईले गर्दा ठुलोले। पहिला मेरो घर थिएन, अहिले टिकटकबाट घर बन्यो भन्दै त्यस्तो तानेको छु फेरि मैले टुल्लुको एउटा।
टुल्लुको दोस्रो भाइ भन्छ। टुल्लुको दोस्रो भाइ हो।
कति टाइम रोक्छ यहाँ?
40को स्पिडमा हिँड्ने हो।
40को स्पिडमा हिँड्यो यहाँबाट 20 सिधा बाटो।
यो ठाउँको नाम के हो अङ्कल? हजुर,
यो त यता
यहाँ के भन्नु आउनु
के भने
001 भन्नु होला।
ठ्याक्क हामी यहाँ चाहिँ टाइमर ठ्याक्क यति टाइममा पुग्ने भन्ने त्यहाँ चेक काटिँदैछ होइन।
होला त्यो मसँग आँखा डाँडापारीको गाउँमा म त एउटा बाटो लगिदिन्छु घर।
बादल हेर्नुहोस्, बादल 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 हेर्नुहोस् यो।
ओए बादल, ओए भाइ, ओए भाइ, ओए भाइ,
गाइस ठ्याक्कै 8मा हामी आइपुगेका छौँ। ठ्याक्कै यहाँ आइपुग्ने 8मा थियो, 10 8मा, 10 8 त भइसकेको छ। ठ्याक्क लकुमार दगुरुस रहेछन्, ठ्याक्क खलासीको। सो टोलदेखि चाहिँ हामी जाँदैछौँ ठ्याक्कै होइन। आर्मी हेर्नुहोस्, ऊ त्यहाँ हेर्नुहोस् टङ्गिनु भएको छ आर्मी, ऊ उहाँको ऊ हुँदैछ।
ओए यहाँ भिडियो खिच्न पाइँदैन बाबु। ओए
त्यहाँ चाहिँ आर्मीको डम्बी थियो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ आर्मीको ठ्याक्क परिषद हो, यो पुरै आर्मीको वरिपरिको परिषद हेर्न सक्नुहुन्छ। अहिले हाम्रो अहिले त ब्रेक छ होइन। यो निकुञ्ज हेर्न सक्नुहुन्छ यस्तो छ। हजुर त्यहाँ गराएको छैन, मैले वरिपरि मात्रै देखाएको छु, हो यतातिर मात्रै होइन। त्यहाँको कहाँ बनाउँला केटाहरू सब हेर्नुहोस्। आइसकेका छौँ अहिले हामी। सो गाइज हामी चाहिँ फ्याक्ट्री आइसकेका छौँ। फ्याक्ट्री हेर्नुहोस्, फ्याक्ट्री। अब चाहिँ हामी फ्याक्ट्रीभित्र प्रवेश गर्नेछौँ। गाइज अहिले चाहिँ हामी सिजी फ्याक्ट्री आएछौँ होइन। सिजी फ्याक्ट्री नआउँदै हेर्नु, भर्खर आउन पाएको छैन, फोटोसोटो खिच्न सुरु भइसकेको छ साथीहरूको। बाहिरको त चाउचाउ फ्राई गर्ने तेल चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अहिले चाहिँ ब्रोइलर हेर्न आएको छौँ हामी। चाहिँ भुसबाट चल्ने ब्रोइलर हेर्न जाँदैछौँ। भुसबाट चल्ने ब्रोइलर को बस पनि आइसकेको छ अहिले। अहिले चाहिँ हामी खाना खान जाँदैछौँ, खाना खान हिँड्दैछौँ हामी। सो गाइस अहिले हामी कहाँ आएका छौँ अरे? हामी खाना हो, खाना खान आएका छौँ होइन गाइजहरू। हामी ठ्याक्कै चाहिँ यसमा चेमन फुड प्लास एन्ड प्लान्ज हो के हो, यसमा हामी खाना खान आएका छौँ साथीहरूसँग है। ल आऊ, खै त अनिल। यसमा चाहिँ हामी अहिले छिरिसकेका छौँ। ठ्याक ठ्याक खाइदिने हो माडी, मासु खाना टक्क लगाएर खाइदिने हो साथीहरूसँग टक्क है।
यहाँ एउटा भेद
खाना हेर्न सक्नुहुन्छ हाम्रो एक मस्तसँग खाना रहेको छ।
न्युज छैन के हो?
आएर चाहिँ हामी यसो भात खाँदैछौँ। भातको परिकार हेर्नुहोस् होइन, वरिपरि यो भातलाई चाहिँ यसो गरी यसो गरी ल्याम ल्याम दन्काइदिने, ल्याम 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 ल्याम
खाँदाखेरि बाहिरै बोकाए रहेछन्।
मस्त।
एकजना
एकजना पुग्यो होइन, कुन चिकन पुग्यो नि भेज?
चिकन यो पनि भेज
गाइजहरू है।
यो छैन।
सो फाइनल गाई खानपिन भइसकेको छ होइन। अब चाहिँ हामी एकछिन आराम गरेर जानेछौँ फेरि। यो हो बर्दियाको बजार। अब हामी यहाँबाट जानेछौँ एउटा उसमा पार्कमा जानेछौँ है त गाइज। सो गाइज अहिले चाहिँ हामी
सामान के पूजा गर्ने हामी त गर्दैन, मोबाइल ल्याइदिनु
केदारेश्वर धाम ट्रस्ट भन्ने यसमा चाहिँ हामी आइसकेका छौँ।
यार जाएन र
अनि यहाँ चाहिँ
पहिला मन्दिर गएर अन्त हामी
भित्र पार्क छ अरे, मन्दिर छ अरे, अनि त्यहीँ जानेछौँ होइन।
उठाउन त्यत्तिकै जान्दिनन् भनिरहेको छु।
सो गाइस अहिले चाहिँ हामी टक्क जाँदैछौँ।
चिर हुन्छ
ओ लोकेन्द्र छन् अहिले जान्दैन, जुत्ता हामीले बाहिर छराइसकेका छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ लामो शिवलिङ्ग रहेको छ यहाँ, ठुलो एकदमै राम्रो। जाम हामी त्यहाँ माथि टप भ्यूबाट हेरौँला तलतिर कस्तो छ। अब चाहिँ हामी ठ्याक्क जाँदैछौँ होइन।
मन्दिरमा
सो फाइनली हामी चाहिँ यहाँ टपमा आइसकेका छौँ होइन। टपदेखि हेर्न सक्नुहुन्छ यहाँ तलको दृश्य।
खै छोड त केटा।
हर महादेव। नागदेवता
छोरा कि तिमी अलि उता
दौडेर जाने अन्त त्यो त
क्यामेराम्यान त कहाँ माग्छन् क्या, भिलेर भलक बनाइदिनु लाग्यो।
धनी त आफै किन्ने हो क्या पानी, अरूसँग माग्ने होइन।
अलि जाऊ के महादेव भगवान्।
यस्तै छ यहाँ हेर्न सक्नुहुन्छ, जोडीहरूले फोटो खिचिरहेको छन् होइन। हामी चाहिँ यस्तै हो बसिरहेको छौँ मस्तसँग। हर हर महादेव।
के राजा
के भयो?
कति बेसरी।
टाइममा हामी बस्नु गएर बसिरहेको हाम्रो सजा भन्ने पनि कुरो हुन्छ क्या।
शिवजीको डमरू, भगवान्जीको जोडीको नाम लेख्ने ठाउँ त्यहाँ, जोडीको नाम लेख्ने ठाउँ। यी जोडीहरूले नाम लेखाएका छन् साथीहरू। यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ, यस्तो दामी लोकेसन छ। सो गाइस यहाँ सबै गरिसक्यो होइन, पार्कतिर फोटोसोटो पनि हानियो। अनि अब चाहिँ हामी जाँदैछौँ है त। गाइस आज भिडियो चाहिँ लामो भयो होला होइन, मैले चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्न चाहेँ। आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय नेपाल।